चाहियो मस्त बेड अनि चाहियो। Hello everyone, welcome to the video.
नाटक नगरेर भिडियो गराउनु।
आज चाहिँ यिनीहरू दुईजना चाहिँ पारी गइरहन्, म चाहिँ मासु सासु ल्याएर आउँछु।
काम होला कि नै भए त क्या जाइ क्या क्या पो क्या पो थाहा छैन।
हुन सक्छ। म चाहिँ टिकटक बनाउन लाग्छु।
सब पनि टिकटक राखेको, टिकटक हेर बिहाइन्ड the scene BTS. मलाई पनि तर यसरी म खाना खाँदा पनि त्यही भएर चबाउनु छोडेर हेर्नु पऱ्यो, हेर्नु छोडेर चबाउनु पऱ्यो। कुन गीत आउँदो चाहिँ साताका घरबारे भैया भन्थ्यो क्या।
यहाँ के गीत बजेको है?
जाउँ हो गाइस भन नगै।
भन्नु केही छैन, तिमीहरू चाँडो जा।
ओ बिहान गीत भन्दो यसरी भन्न
के भन्ने हो कि उता
त्यो देउडा गीतमा भन्छ के अरे, घरकोमा सुना पनि सुन्दैन भाइला।
ए क्या
आइज अरे।
काले खेलाउनु जान्दैन आफू।
यति नै छ जोबन माया भया रानी चढा भन्यो।
के भन्छु तेजा के भन्छ है त
म एक्लै पनि खेल्न मेरा रिस उठ्या थिएँ।
त्यो हाँस्छु
त राम्ररी रेखा हुन कति
त्यो आफू राम्री भनेर भनिदियो भने मलाई के फरक पर्दैन त्यहाँ।
Mission successful. अछामभरि कसैका कहीँ खेला जाने हाकिमलाई
नाटक नगरे आफू
कहीँका बिहा अथवा चौधी केही भएपछि
बोलाइएले गिदौडो नम्बर 1, देउडा नम्बर 1, खेल्न रमाइलो मान्ने रहडिलो पुरै छ।
रमाइलो भन्ने, तर मलाई बिहामा प्रतिबन्धमा यस्ता ठाउँमा लिँदैन,
अछामी बड्डाउ
नाच्नै दिँदैन,
नाच्नै जाने लिँदैन।
खेल पनि लाउँदैन भने यहाँका भने एकदम डिसपोइन्टेड छ मिस्टर उमङ तिमिल्सिना, डिसपोइन्टेड होइन भने के भन्छ त्यसलाई, डिसपोइन्टेड नाराज के भन्छ त्यसलाई, पुरा सेटिस्फाई छैन, सन्तुष्ट छैन होइन।
के अरे डिस के अरे एक्सपेक्टेसन नभए जस्तो भयो, एक्सपेक्ट गरे भन्दा कम भयो।
यहाँका मान्छेका बिहा प्रतिबन्धहरूमा म यो पुराना डेगभन्दा पनि पुराना उसलाई के अरे जगाउँ अनि संस्कृतिलाई जोगाउँ भन्ने अवसर पार्ने महान सोच भएका उमङ तिमिल्सिनालाई पुरा गाउँले डिसपोइन्टेड गरेको छ।
अब
तपाईँको केही भन्नु छ यसमा? छैन? नो कमेन्ट। भन उमङ तिमिल्सिना, उमङ्ग
त्यही भए होइन, दुई तिनजनाको ढाड सेक्नु छ यहाँ असममा।
पहाड
मासु ल्याउनु, अलिकति मासु पकाएर राख्नु, रोटी पनि खानु।
क्या हामी लिएर आउँको त्यसलाई
हामी ल्याएर आयौँ अरे, हामी जाने त टाइम लाग्ने।
हामी भनेर त जाउँ, यो काटिदिएर त जाँदा म हाके आउने भन्ला
अँ भन्यो जाउँला अलिकति
क्या होइन, काटिहाल्छु म अहिले, भइहाल्छ एकछिनमा।
उता चौधरीलाई
हुन्छ भने पनि हुन्छ। अँ भनिदिनु।
कति बेला आउने भन्ला
अहिले त आधी घन्टामा आउँछ भन्नु।
जाउँ।
भाइ?
साँच्ची पोट्टी
यत्रो घरबार मेरा के अरे उयो जिम्मामा छोडेर
मेरो ठुलो मन भन्नु केटी हुनु पर्यो क्या, मेरो ठुलो मन साईको ठुलो महल होला भन्ने केटी चाहिएको छ क्या, त्यही भएर प्लिज भ्याकेन्सी खाली छ। यसो हाकिमको योपालि यो गीत के अरे के अरे बिर्सेँ।
के
एउटा नि यसपालिको दसैँमा मेरो आमालाई कान्छी बुहारी भन्ने,
आमा आची
दिदीलाई
दिदीलाई कान्छी बुहारी, केही नभने है मेरा प्यारीलाई मै गरुला घरको काम।
दिदी don't deserve it. कहाँ छ पिकनिक?
पिकनिक भन्ने बित्तिकै भात खान गइजाउँला शुक्रबारलाई त।
सुन्न थोरै उनकी प्यारी प्यारीलाई मै गरुला घर काम।
होइन शुक्रबार दसचोटि सुनाउनु, आज यो गर त्यो गर भनेर अनि काम गर्नु। ल जा बाई,
काला भाइ गुड लक त भन्न,
गुड लक क्या तिमीहरू के महाभारतको युद्ध लड्न जानु।
युद्ध यो आयो हाम्रो लागि हो नि त्यो त।
उठी म साँच्ची नराम्री भएँ कि?
महाभारतको युद्धमा त राति के अरे घाम ढल्केपछि युद्ध हुँदैन त।
हामी त ढल्किएर जान लाग्यौँ त परे परि त्यहाँ जाने लगाएर परि त्यो रोड जाने हामी मुखेर।
म नराम्री भएँ कि? म नराम्री भएँ कि?
राम्रै छ कि होइन? म राम्रो छु क्या, म राम्रो छु।
के बिहा छ?
हाल्ने मात्रै यो त मलाई प्योर छ मङ्गल मेरो थाहा नहेर
गाडी आएको छ, गाडी आएको छ, गाडी आएको छ। डरले मरिरहेको थियो त्यो त।
खाइ खाने चाहिँ
बाल गाडी
हँ
जाउँ त,
मोबाइल ल्याउनु हो
त्यहाँबाट तिमी जाने त काम नभए आएको छिटो। ए त्यो ढोका लगाएर जानु।
तारिक हान्ने भन्नु।
यसो सल्लाह गर्नुबाट के भन्दाखन् कि यो पानी फालेर छ त्यो कसरी जाने? त्यो पनि पारीसम्म। ओ जिजु कतिलाई रिप्लाई दिने?
के गर्दै झ्याउ लाग्छ मलाई।
पारी पारीसम्म पनि पारी पनि पारी टप पारी।
खाजा खान गए पनि के गर्नु जाँदा यो भन्नु लागि जाँदा
यहाँ जाँदा अब कसरी जाने थाहा छैन।
मिठाई बाटो छ त आफ्नो भत्तामै त्यही लोटली भन्नु बनाएको चप्पल तुलान। ओहो मनिषा क्या पर्छ त बेहुली मनिषा क्या पऱ्यो।
त्यहाँपछि कहाँ छ? अಯ್यो बाबा, यहाँ त अप्ठ्यारो छ बाटो त। हट, अब त्यहाँ त सक्दैन होला हौ म त। ठिक यो कति सुसु गरे हुन्छ, अरू त्यहाँ आउँदैन हुन्न।
त्यसो त घाँस नभने खुट्टाले नटेका भएको त अब सफा भएन कि अब।
यहाँ त गद्दा खाने तर
अँ ठिकै थियो। अँ छिन्टु पनि गएको थिएँ अब आउनु।
कहाँ रहेछ उता उहाँ?
अँ काम गर्ने ठाउँ।
दाङ गएको थिएँ।
अँ गएको थिएँ।
त मेरो फोटो खिच्नु भएको रहेछ त नि।
फोटो खिची हटोली खिचेको थिएँ।
त्यो कस्तो राम्रो रहेछ नि मौसम यहाँको तलको। कहिले खिच्थ्यो यो भिडियो?
के मैले गरेको थिएँ म बिचको रोडमा गएको बिचको रोडमा गएको त भन्नु।
बित्तु मेट्टी फेरि त्यो चाहिँ रुक्न बस्न उभिन किन भिडियो त।
अँ उभिने ढिलो हुन्छ यहाँ भिडियो
ए फेरि क्यामेरा पनि नआएर पागल होइजान्छ यो।
गाडी आइसकेपछि डर मान्छे छ।
देखाएँ मैले, थाहा पाएन मैले। सानो मात्रै आवाज आउँछ यहाँ गर्छ होइन बेली। आमामामा साँगुरो छ त नि, यस्तो यहाँ तली खसाएर चाहिँ कि यो यहाँनिर बस आएको थियो क्या।
साँघुरो ठाउँमा टाउका मात्रै चिसो लाग्यो क्या त
यो बाटो पहिला हाम्रो स्कुलमा तर धेरै फरक थियो। हाम्रो यस्तो अताल्ली अताल्ली आउने बाटो हुन्थ्यो नि त, यो धेरै फरक रहेछ क्या हेर्नु स्कुलको बाटो त राम्रै रहेछ त।
बनाएको क्या
अहिले त उफ्री उफ्री त दुई स्टेपमै घर पुगिरहेको छ।
होइन यहाँ माथिनिर अलि अप्ठ्यारो छ कि कस्तो सरस्वती म आएँ कि बाटोमा।
म किन धेरै भइगयो नि त, 2-3 वर्षै भइगयो होला। अहिले वर्ष माटो लिन आइएन यो बाटो। माटो होइन चिप्लोमा मेघ आएर कसरी चिप्लिन्छ क्या यो। यो त पहिला हामी स्कुल 4 कक्षादेखि 10 कक्षा हिँड्ने बाटो हो क्या यो। 10 पनि हिँड्ने 11 हो मेरो त
म त कति हिँडेको थिएँ
हिँड्ने बाटो हो। त्यसपछि अहिले चाहिँ छड्याएर 5-7 वर्ष भयो यो बाटो हिँड्न। यहाँ माथि डाँडामा जाउँ न म, हाम्रो घर देखिन्छ है। डाँडाभन्दा पनि रोडमा, डाँडा त माथि जाँदैन हामी। हिँड्छु माथि फोटो खिच्नुमा राम्रो आउँछ अरे है।
बन्दर बन्दर
पहिला खासमा बाटो अर्कै थियो,
अझ लोटिसक्यो कि चाहियो भने लोटिरहेको
खासमा बाटो अर्कै थियो पहिला। मेन बाटो पर यहाँको हो नि त, स्कुल गएको छ कि नै यो साइडको।
होइन
अहिले त यहाँबाट हिँड्छ नि, यहाँबाट यहाँ माथि हो।
पर तलबाट हिँडेर यसो आउनु।
पाल्नु बाटो हुन्थ्यो यहाँदेखि, त्यहाँ पहिरो पहिरो गयो। म माथि रोडमा पुग्न लाग्यो, हामी रोड काटेको छ बिचमा। रोडमा पुग्यो भने चाहिँ म हाम्रो घर देखिन्छ, घर देखाउँछु।
क्यामेरा टेप्सिहाल्छ मुखमा हेरेर ल अब के हार्नु। यो रोड हो यो अहिलेको रोड राम्रो, तेरो यस्तो रोड छ तेरो दैलेख यति त राम्रो हुँदो कि।
होइन।
यहाँबाट तर कैलाशखोला देखिन्छ। हाम्रो घर जो हो त्यहाँनिरको त्यो छोप्याएर चाहिँ हाम्रो घर। यहाँ हाम्रो दिजु योगासन गरेर यहाँ आउने आएर बिहान बिहान भयो क्या,
कसलाई म मरिजाउँला यहाँ।
एक्सर्साइज पनि भयो। यताको यो चाहिँ के होला कि हरियो हरियो यो हेर्न, झाडु जस्तो पनि नै, घाँस दावा जस्तो पनि नै।
पलास। यसको उसै नाम पार्दैन पलास।
कलास
उ त्यहाँ हेर्नु कति धेरै केटाहरूको हुन्थ्यो ती।
दिल तो जान तो। हाम्रो स्कुल जाने बाटो अहिले चाहिँ यताबाट छ थियो, पहिला चाहिँ यहाँबाट उकालो थियो, त्यहाँबाट यसरी घुमेर जानु यहाँबाट। अब त पाल्ने रोडै रोड पुल्ला तापिरो खोला पुग्नुपर्ने हो। यो चाहिँ कैलाशखोला हो क्या, यो चाहिँ हाम्रो घर हो। क्यामेरामा हेर्नु र नजिकबाट नजिक लाग्दो रहेछ। अहिले त केरा चाहिँ धेरै रहेछ न कैलाशखोलामा। यहाँ सबै केरा, यहाँ सबै केरा, ऊ यहाँ बा घरमा माथि पनि सबै केरा, हाम्रा घरभन्दा माथि। यहाँ टिकटक सुरु भइसक्यो। यहाँ
आफू गर्न बा फोटो खिच्नु बा सेकेली।
पिकनिक भइरहेको यहाँनिर मान्छेहरू छैन, म देखाउँछु यहाँनिर जुम गरेर।
ए झन्न लागेछ फेरि त
यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो घर। को मान्छे आइरहेको रहेछ हाम्रो घर तल, को मान्छे आयो त्यो र
कहाँ तिम्रो भन्छ
त्यहाँ पुग्यो त्यहाँ उसलाई।
भिडियो नबना न।
यता मौरा मरिगयो, त्यो उडिरहेको क्या मेरो मुख पछि भने त गइस।
भयो।
जा जा त्यही नि के लगाइदिए।
अन्त तिहारका रोटी राख्नुपर्ने हो है, फुल नटिप धेरै
कहाँ राखिदिउँ त?
त्यहीँनिर राख्छ न,
माइके पछि नखाएपछि पिर लाग्दो छ क्या।
काग आउँदैन है, बरु यहाँनिर राखिदिनु भने डाक कागलाई,
यो काग तिहार कागलाई
यो कागलाई भने बोलाइन
के बोलाउनु पर्दो क्या?
आइजा कागा खाइजा। हाम्रो दिदीले दिया